पत्री क्याम्पमा आएर पुरानो आफन्तसँग भेट्नुहुँदै दिदी। ठ्याक्कै यो ठाउँ चाहिँ सेक्टर डी, यहाँ चाहिँ बेस क्याम्प नजिकै। अहिले चाहिँ हाम्रो भेनाको होला। यहाँदेखि उहाँहरू चाहिँ खाना पिना गराउनको लागि डे केयरतिर जानुहुन्छ।
लिन्छु है मैले।
डे केयर छिर्ने बेलामा यहाँ चाहिँ उहाँहरूले बुवाको फोटोहरू पनि ल्याउनु भएको रहेछ, त्यो पनि राख्ने कुरा गर्दै हुनुहुन्थ्यो। नमस्ते, स्वागत छ है हाम्रो पत्रीमा। हजुर, म पहिल्यैदेखि पुरानो सेक्टर B1 पत्रीवासी नै। पहिला यो त हस्पिटल डाँडा भनिन्थ्यो।
यो हस्पिटल डाँडा पहिला हो।
हजुर हजुर हजुर। एक दुई
नमस्ते।
सेवारो बाजेहरू
भुटान दागाना भन्दै हुनुहुन्छ। यहाँ चाहिँ आफ्नो बाजे बोजूलाई खदा लगाउनु हुँदै।
माथि त ठिकै हो कि तर
यताको चाहिँ
म चाहिँ अलि होचो होचो भएछु। भेट्यो भेट्यो।
स्वर्गीय तुलबहादुर लामिछाने गुरुङ, उहाँको श्रीमती हर्कमाया लामिछाने गुरुङ। यतापट्टि चाहिँ हाम्रो तपाईँ हामी सबैले चिनेको जानेको पत्रिका अति नै पढ्न रुचाउनु हुने हाम्रो बुवा टेकबहादुर लामिछाने गुरुङ, पत्रकार बाजे भनेर पनि चिनिन्छ उहाँलाई चाहिँ। उहाँको छोरी नै आज चाहिँ डे केयर सेन्टरमा आएर चाहिँ यसरी यसो आफ्नो पितृहरूलाई उहाँहरूले यसो खदामाला लगाइदिँदै सम्मान गर्नुहुँदै।
ठुलामा लगाइदिनु त।
लगाइदिनुहोस् लगाइदिनुहोस्।
आउनु त। मैले भेटिनँ माथि माथि। मेरो मम्मीको चाहिँ आमा हो।
ए
मेरो मम्मीको आमा।
हजुर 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 हजुर, तपाईँको आमा नि अहिले लगाइदिँदै।
हजुर, मेरो आमा, मेरो आमा।
ए हजुर हजुर।
भेट्नु भएन आमाले? भेट्नु भएन। काकी जान त पल्लो छेउमा लगाइदिनु, भेटिनँ नि त।
अनि अर्को
ए माइली बोजू पो रहेछ त।
भेटिनँ।
माइली भाउजू आमा।
दाजु नमस्कार।
चम्बे चम्बे।
चिने चिने जस्तो लागेन।
आर्टिस्ट बाजेको बाबा र
भरत दाजुले चिन्नु भएन, उहाँ सेक्टर ईमा हुनुहुन्थ्यो, म सिवानमा हुनुहुन्थ्यो, म त सिवानमा।
आर्टिस्ट बाजेको बाउ,
ए
उहाँ दाजुको बाबालाई चाहिँ सबैले चिन्ने भाले गुरुङ भनेर।
आर्टिस्ट बाजेको बोजू,
ए यति भनिसक्दा त बुवा ड्याडीले पनि चिन्नुभयो होला नि।
आर्टिस्ट बाजेको आमा। यहाँ चाहिँ आर्टिस्ट बाजेको
म चाहिँ पत्रकार हो, काका हुनुहुन्छ होला नि।
होइन, सबैको ड्याडी।
बाजे बाजे अरे
हजुर।
ए यता मामा है फेरि
जोइन गरेर उताबाट टिकटक बोजू अरे।
ए
हाम्रो
डे केयर सेन्टरमा यो हामीले गर्दै गरेको, यसमा पनि मैले चाहिँ रामबानी सर मार्फत अनुमति मागेर यो फोटोहरूलाई आफ्नो पितृहरूलाई सम्झिने क्रममा। हस्, thank you, ड्याडीले मलाई पनि सम्झिनु भयो। फ्रुटी रियल जुस मामाला बाजे,
मामला बाजे। अनि अर्कोलाई चाहिँ मामला बोजू है, मामलाको बोजू, मामलाको काइली बोजू।
मामलाको काइली बोजू,
हाम्रो बाजे चाहिँ काइला र यी दुई बहिनी छोरीहरू जिजु बाजे चाहिँ माइला।
हर्कमाया लामिछाने गुरुङ, टेकबहादुर लामिछाने गुरुङ। जन्म चाहिँ उहाँको January 1, 1942 AD, भुटानको दागाना डिस्ट्रिक्टमा रहेछ। भनिसकेपछि उहाँको चाहिँ November 28, 2013 concern निम हेमिस्फियरमा चाहिँ युएस।
उहाँ चाहिँ मेरो मामाला बाजे हुनुहुन्छ।
अनि
आमाको मामाला बाजे। यो चाहिँ हाम्रो जिजू बाजे।
अझ छ होला नि खदा सिधै
हजुर। छैन भाइ।
यहाँ वेटिङमा सबैजना। हजुर मम्मी, यो आजको खानापिना चाहिँ यो मिठो एक छाक भए पनि खुवाउनको लागि चाहिँ उहाँ युएसबाट आउनुभएका हाम्रो दिदीहरूले। एक दुईजना चाहिँ यहाँ हाम्रो पत्री क्याम्पको पनि हुनुहुन्छ अनि उहाँहरू चाहिँ बेडाईको पनि हुनुहुन्छ। यतिखेर चाहिँ हामी इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा छौँ। युएसबाट आउनु भएर पनि, टाढाबाट आएर पनि क्याम्पभित्र रहेका हाम्रो ज्येष्ठ नागरिक अब वृद्ध हजुरबुवा हजुरआमाहरूलाई यो खाना खुवाउनु भनेको पनि कमसेकम एउटा तीर्थस्थल घुमे सरह जस्तो लाग्छ मलाई चाहिँ। भर्खरै मात्र उहाँले आफ्नो बुवा साथसाथै हजुरबुवा हजुरआमालाई पनि यसो खदा ओढाएर आफ्नो पितृहरूलाई सम्मान गर्नुभएको छ। यतापट्टि भेज खानेलाई भेज, नन भेजलाई नन भेजै छ। पल्लोपट्टि भने चाहिँ फलफुलहरूको व्यवस्था गरिएको छ। हजुर, ए हस् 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 हस्। यतापट्टि चाहिँ फलफुल वितरण। हस् हस्, लिनुहोस् है बुवा। उहाँ युएसबाट अब गुरुङै सबै दिदीहरू आउनु भएर खुवाउनु भएको छ आजको यो फलफुलहरूलाई। यतिखेर लाइभमा सुशील गुरुङ हेर्दै हुनुहुन्छ। आज चाहिँ पत्री निवासी हाम्रो दिदी साथसाथै बेणागी निवासी दिदीहरूले पत्री डे केयर सेन्टरमा चाहिँ खाना खुवाउनु हुँदै। देमालाई अप्ठ्यारो भयो जस्तो छ। तपाईँ के गुरुङ हुनुहुन्छ मम्मी?
हजुर।
तपाईँ के गुरुङ हुनुहुन्छ? हजुर।
बोजूको धान हो।
ए हजुर हजुर हजुर, गुरुङ
छोरी चाहिँ खेमदानीको।
खेमदनी। हजुर हजुर। यहाँ अहिले खानापिना खुवाउने चाहिँ लामिछाने गुरुङ पर्नु हुँदो रहेछ।
ए लामखाने रे।
हजुर, पहिला यहाँ पत्रीमै हुनुहुँदो रहेछ एकजना चाहिँ।
ए
उहाँको बुवाले पत्रिकाहरू पढिबस्नुहुन्थ्यो पहिला, बिर्सिनु भयो होला।
बिर्सिसकेँ नि, धेरै भयो।
हजुर यतापट्टि चाहिँ फलफुलहरू।
बाजे बोजूसँग खाना चेस सबैले। कस्तो मिठो रहेछ।
अब चाहिँ खाना खाइसकेपछि हजुरआमा नमस्ते।
हजुर नमस्ते।
अनि यसरी टाढाबाट पनि आएर यसरी खाना खुवाउँदाखेरि कस्तो लाग्छ?
राम्रो लाग्छ, धन्यवाद सबैलाई। त्यो नानीको बर्थडे भनेको होइन?
होइन, उहाँहरू चाहिँ युएसबाट आएर भए पनि खुवाउनु भएको। अब नानीको पनि बर्थडे होला, आज जन्मदिन होला।
राम्रो होस्, सँगसँगै बढोस् नानी पनि, ज्ञानी होस्।
हजुर, ज्ञानी होस् होइन।
अर्को पालि आउँदा झन् ठुलो नाम लिएर आओस्।
अर्को पालि त अनि तपाईँ अमेरिका जाने भन्नुभएको होइन? ए अस्ट्रेलिया?
अस्ट्रेलिया जाने भनेको नाति खोइ कहिले हो?
हजुर हजुर, भरिसके अस्ट्रेलियामै देख्न पाऊँ तपाईँलाई। यहाँ पुग्नु भएछ भने कहिलेकाहीँ कल गर्नुहोस् है हजुरआमा।
ए गर्छु नि, अनि म बिर्सिन्छु त।
त्यहाँ पुगेर त यहाँ त यहाँ भएको मान्छेलाई त तपाईँले नि पुगेर एक छाक त खुवाउनुपर्छ।
हो त, अनि खुवाउनु पर्दैन त, म खुवाउँछु नि।
ल हस् हुन्छ, धन्यवाद हजुरआमा।
पुग्न मात्रै मलाई कस्तो लागिरहेछ, पुगेँ भने चाहिँ नाति खुवाउने।
ए हस् हुन्छ, हजुर हजुर, खुवाउने।
अनि गर्नु पनि पर्यो, आफूले पनि फन, अनि म पनि गर्छु।
ल हस् हुन्छ। हो हो हो, तपाईँले बोलेको इच्छा अब हजुर हजुर, बोलेको कुरा पुगोस् है, भगवान्ले सुनोस्।
माया मार्छु त म वरिपरि बसेको नाति नाति। ल ल ल ल पुर्याउनु भगवान्ले पुर्याउनु भनिरहेको छु म चाहिँ।
हस् हस् हुन्छ, हस् हस् हुन्छ हुन्छ हजुरआमा।
छिटै जान पाइयोस् भनेर ध्यान छ म चाहिँ। ल राम्रो होस् सबैलाई।
यहाँ हाम्रो भेना अनि साथसाथै चिनजानहरू चाहिँ फोटो खिच्नु हुँदै।
यो पनि लाइफमै छ सबै।
उहाँहरू चाहिँ सानोमा चाहिँ सानोमा चाहिँ तपाईँहरू सँगै खेल्नु भएको?
हो नि,
ए सँगै गोठालो सँगै गर्नुभएको?
सँगै।
ए कति वर्ष पछाडि भेट हुनुभयो नि?
भुटानबाट आएको।
हजुर हजुर।
कान्छीहरू पनि आमा घर त यत्रो लडेका सबै मसिनो त्यो नानीहरू।
ए
बाबुले हुर्काएको एउटा बाबुले आमा मरिरहेको।
ए हजुर हजुर हजुर।
अब के ल्याउँछ र बिचारा? हो त अन्त।
हामी पनि
कहाँ थियो नि फुर्केली बुढी, त्यो फकाइदिनु आँटेको हाम्रो बाउलाई।
अन्तिममा बिहे गर्नु भएन? ए हो, किन गर्नु?
एकखेप बिहे गर्नु भनेको कुरा।
हजुर हजुर हजुर, सही भन्नुभयो। खाना भइसक्यो? ए हजुर हजुर।
अहिले बेलैमा जानुभएको छ नि त।
थुप्रै भयो जानुभएको। हिजै हो।
जन्तरीहरू सबै गएको छ बेलैमा। वाङ थाप्ने दिन हिजै गएको।
सानोमा खेल्नु भएको साथीहरू फोटो
हिजो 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 सकेको हिजो।
सिधा चकचक नगर्नु हन। कान्छा छोराहरू बसेको छ, बाबा
लिनुहोस् है लिनुहोस्।
म चाहिँ आज बाजे बोजूको सबैको लागि के अरे पितृभोज खाँदैछु है आज।
हजुर ए हजुर हजुर। खाना खानुभयो कि फलफुल खानुभयो?
फलफुल।
ए फलफुल।
कान्छी।
हजुर। यतिखेर चाहिँ हामी रासिन गोदामको आसपासमा छौँ। यतिखेर अगाडि GBO 2020 लेखिरहेको छ। सम्पूर्ण त अब त्यस्तो नहोला, तर उहाँहरूले गर्नुभएको कार्य पनि अति नै राम्रो छ। तर ठ्याक्कै पहिलाकै सोचले चल्दैन, अब हरेक कुरामा परिवर्तन आउनुपर्छ। अब यसलाई पनि सम्पूर्णले सहयोग गरिदिनु भएको छ, उहाँहरू सबैलाई एकदमै नमन। त्यही पनि अलिकति परिवर्तन भनेको परिवर्तन हो, चेन्ज आउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई पनि।
यो काइँलो मामाको घर भयो, यो चाहिँ हाम्रो घर भयो।
तपाईँहरूको घर चाहिँ यहीँ हो?
अहिले ऊपट्टि पुगेर नि पत्ता लगाएर आएको।
ए पहिला यहाँसम्म थियो नि त स्कुल नि, अनि यहाँबाट एउटा ग्याप थियो, बाटो थियो, अलिक उतापट्टि यसो मधुहरू खाइन्थ्यो।
यहाँदेखि थियो नि त। यो चाहिँ हाम्रो पदमहरूको घर छ।
हाम्रो सुके ब्रदरहरूको पनि यतै नि।
यो सुके ब्रदर। यो चाहिँ हाम्रो पदम र हाम्रो चार भाइ केटाहरूको घरमा चाहिँ यस्तो रहेछ है। अनि यो चाहिँ हाम्रो यतापट्टि चाहिँ सोमनाथ दाईको घर रहेछ।
यहाँ पेमा भाइको बाबा।
यहाँनिर यस्तो बनिएको छ। अहिले मैले यस्तो विचार लगाएर ल्याउँदा त ठट्टैको पर पुग्दा मात्रै थाहा भयो नि त।
हजुर हजुर।
यहाँ दमकल थियो नि पहिला, दमकल छ कि छैन होला?
दमकल
यो लाइन हो र होइन, दमकल त छ कि छैन यहाँ? यो स्कुल हो, यहाँ स्कुल हो। यहाँको दमकल थियो नि, त्यो दमकल नि माथि छ नि। ल दमकल छ कि छैन? दमकल छ कि छैन यहाँ?
दमकल पो त्यो कता
यहाँ चाहिँ होइन, चिन्नु भयो नि, चिन्नु भएछ मलाई नि।
यतापट्टि। ए हो,
भन्नाले होइन, यो स्कुलदेखि यता त होइन, यता चाहिँ पो रहेछ। यो खरेल साइलाहरूको लाइन पो रहेछ त्यहाँ। खरेल साइला होइन,
लास्टको लाइन थियो नि त तपाईँको।
हाम्रो लास्टको थियो, अनि उता फेरि लास्ट।
नमस्ते हजुर। आज सिवान पनि देखाउनु भयो।
सिवान पनि देखाएँ।
हजुर हजुर।
कस्तो छ क्याम्प भनेर, क्याम्पको अवस्था कुनै चिन्नै नसक्ने रहेछ यहाँ त अहिले त।
हजुर हजुर, क्याम्पको अवस्था त अहिले त धेरै परिवर्तन भइसकेको छ।
त्यही त। ल भाइ, अब हामी तल भाइलाई छोडेर अनि
नमस्ते।
बाइक लिएर जानुपर्छ भाइ। अब यहाँ मेरो पुरानो छिमेकी म भेट्न जाँदैछु, तर हरायो।
पुरानो छिमेकीकोतिर साथीहरू अगाडि हुनुहुन्छ कि?
साथीहरूलाई बोलाउँछु अब फोन गरेर। उहाँ साथीहरू काकाको घरमा जानुभएको छ नि त।
ए हजुर।